इन्द्रेणी।
डाँडै परीको इन्द्र कमल फुला, डाँडै परीको इन्द्र कमल फुला, डाँडै ओरीको बासना, डाँडै ओरीको बासना। डाँडै परीको थुङ्गेसरी फुला, डाँडै परीको थुङ्गेसरी फुला, डाँडै ओरीको बासना, डाँडै ओरीको बासना। डाँडै परीको इन्द्र कमल फुला, डाँडै परीको इन्द्र कमल फुला, डाँडै ओरीको बासना, डाँडै ओरीको बासना। डाँडै परीको इन्द्र कमल फुला, डाँडै परीको इन्द्र कमल फुला, डाँडै ओरीको बासना, डाँडै ओरीको बासना। तेरा बासना टपकै टिपी, तेरा बासना टपकै टिपी, लैजाऊ ए हरि भगवान, लैजाऊ ए हरि भगवान, लैजाऊ ए हरि भगवान। डाँडै परीको थुङ्गेसरी फुला, डाँडै परीको थुङ्गेसरी फुला, डाँडै ओरीको बासना, डाँडै ओरीको बासना। तेरा बासना टपकै टिपी, तेरा बासना टपकै टिपी, लैजाऊ ए हरि भगवान, लैजाऊ ए हरि भगवान। डाँडै परीको मखमली फुला, डाँडै परीको मखमली फुला, डाँडै ओरीको बासना, डाँडै ओरीको बासना। तेरा बासना टपकै टिपी, तेरा बासना टपकै टिपी, लैजाऊ ए हरि भगवान, लैजाऊ ए हरि भगवान।
परीको बुरादौली फुल, डाँडै परीको बुरादौली फुल, डाँडै वरीको बासना, डाँडै वरीको बासना, त्यही र बासना टपक्कै टिपी, त्यही र बासना टपक्कै टिपी, लैजाऊ हे हरि भगवान, लैजाऊ हे हरि भगवान। डाँडै परीको सयपत्री फुल, डाँडै परीको सयपत्री फुल, डाँडै ओरीको बासना, डाँडै ओरीको बासना, त्यही र बासना टपक्कै टिपी, त्यही र बासना टपक्कै टिपी, लैजाऊ हे हरि भगवान, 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 लैजाऊ हे हरि भगवान।
बागलुङको यो सोरठी भाका यति बेला हामी यो बागलुङदेखि हामी धुन माटो परिवार यति बेला इन्द्रेणी मा आएर हामी देउसी भैलोमा प्रस्तुत भइरहेका छौँ। अत्यन्तै सुमधुर आवाजबाट हाम्रो टेकेन्द्र बोहराज्यूले यो सोरठीलाई प्रस्तुत गरिदिनु भयो। यहाँको लागि पनि जोरदार ताली र सम्पूर्ण कलाकार साथीहरूले छोपेर साथ दिनुभयो। सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यो धुन माटोको संस्थापकको रूपमा म आफै दुर्गा बिरही रहेको छु भने यो धुन माटोलाई साथ सपोर्ट गर्नुहुने व्यक्तित्वहरू अमेरिकादेखि, जापानदेखि, कोरियादेखि, विभिन्न विदेश र विभिन्न जिल्लादेखि यति बेला हामीसँग जोडिनु भएको छ। विशेष गरी हामी यो धुन र माटोको कम्युनिकेसन मिलाएर धुनबाट सांस्कृतिक रूपमा अझै हामी जति मौलिक चिजहरू अहिले हराइरहेका छन् त्यसलाई हामी पुनः जीवित गर्ने प्रयासमा छौँ भने माटोबाट हामी नेपाली माटोमा उत्पादन भएका चिजहरूलाई हामी विश्व बजारीकरण गर्ने जुन लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। यसको लागि हामी सधैँ इन्द्रेणीप्रति हामी विभिन्न माध्यमबाट विभिन्न कुराका अपेक्षा गर्नेछौँ। हिजोको दिनमा हामी सबै र स्वयं म पनि अशक्त रहिरहँदा, दुःख पीडामा रहिरहँदा स्वयं आदरणीय कृष्ण कँडेल दाजुले व्यक्तिगत रूपमा होस्, संस्थागत रूपमा होस्, दुर्गा बिरहीलाई साथ सपोर्ट दिँदै आउनुभएको छ र भोलिका दिनमा पनि यहाँले हामीलाई त्यसरी नै साथ सपोर्ट दिनुहुनेछ। सिङ्गो दुखी पीडितहरूलाई चाहिँ साथ सपोर्ट दिँदै आउनुभएको छ। फेरि पनि कृष्ण दाजुको लागि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ र विशेष गरी हाम्रो संस्थाका सल्लाहकार मनिषन थापाज्यूलाई पनि फेरि पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। विभिन्न ठाउँमा यो देउसी भैलोलाई चाहिँ कोर्डिनेसन गरेर यहाँसम्म पनि आइपुग्ने वातावरण तय गर्नुभएको छ। यसको लागि धन्यवाद व्यक्त गर्दै र यति बेला यहाँ आइरहँदा अग्रज व्यक्तित्व, सम्मानित व्यक्तित्व, यसै इन्द्रेणीका सञ्चालक आदरणीय कृष्ण कँडेल दाजुबाट हामी केही दुई शब्द पनि हामी सुन्ने अपेक्षा गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ दुर्गा विरहीज्यू। धुन र माटो, धुन यही माटोका धुनहरू माटो उत्पादनका लागि उर्वरशील माटो, धुन र माटोलाई प्रवर्धन, संरक्षण र यसको उत्थानका लागि र यसको उपयोगका लागि तपाईँहरूले जुन एउटा संस्था खोल्नु भएको छ त्यसका लागि इन्द्राणीको हार्दिक हार्दिक सम्मान छ। आज यहाँहरूले छोटो प्रस्तुतिका लागि आउनु भएको छ। शर्मिला विशी दोहोरीको आफैमा खुङ्खार गायिका हुनुहुन्छ, उहाँ त युके पनि चारचोटि गइसक्नु भएको छ। यहाँलाई हार्दिक सम्मान छ।
अब टेकेन्द्रको पालो युके हो जस्तो लाग्छ। अब दुर्गा बिराईलाई नलाने को होला थाहा नपारो अहिलेसम्म, यसलाई पनि धेरै धन्यवाद छ। धुन माटो परिवार देशव्यापी होस्, विश्वव्यापी होस्।
म थोरै यो धुनमाटोको बारेमा र धुनमाटोले गर्न खोजेका कुरा संक्षिप्तमा राख्न चाहन्छु। यस्तै मारुनी नृत्य जस्ता अनि कौडा अनि त्यसै गरी धिमे नाच अनि त्यसै गरी मयुर नाच जस्ता पूर्व पश्चिममा रहेका धेरै कला संस्कृतिहरूलाई हामीले हाम्रो धुन माटोबाट प्रशिक्षित बनाएर अनि हामीले विश्व बजारमा लैजाने कोसिस गरेका छौँ। अवश्य पनि यसको लागि तपाईँहरूको साथ माया रहनेछ भन्ने अपेक्षा गर्दै अब पनि हामी यो बिचमा थोरै दुई शब्दको लागि आदरणीय हाम्रो रमेश प्रसाई सरलाई केही राखिदिन अनुरोध गर्दै उहाँको लागि जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ।
धुन माटो परिवारलाई आज इन्द्रेणीमा यो कार्यक्रम लिएर आउनुभएकोमा विशेष धन्यवाद छ। वास्तवमा धुन, माटो, भाषा, संस्कृति यो हाम्रो कस्तो किसिमको पहिचान हो भने यो नेपाली रमेश प्रसाई र अरबी रेहमत पार्सीमा के फरक छ, अथवा नेपालको रमेश प्रसाई र अमेरिकाको रेमन्ड पिटर्समा के फरक छ? र रबाटै उठ्यो, पिपीतिरै गयो रमेश प्रसाई र रेमन्ड पिटर। तर हामी दुईटाको बिचमा भएको फरक चाहिँ के हो भने यही भाषा, यही संस्कृति, यही धुन, यही माटो, यही फरक हो हामी बिचमा। माग्ने बुढोको कथा मलाई खुब याद आउँछ। एउटा माग्ने बुढो सधैँ जिन्दगीभरि मागेरै खाने, मागेरै करोडपति हुन्छु भन्ने सपना देख्दो रहेछ। बिहानदेखि बेलुकैसम्म माग्दो रहेछ। फेरि माग्ने बुढो भनेको केदार घिमिरे होइन नि, साँच्चीकै माग्ने बुढो। अनि माग्दा माग्दै त्यत्तिकै मरेछ त्यो। अब त्यो बुढो मरो, बुढोको काजक्रिया भयो, त्यो जग्गा सग्गा अर्कैले हडपेर पछि ती माग्ने बुढाको घर भत्काएछन्। घर भत्काउँदाखेरि त्यो घर मुनि एक बाकस हिरा मोती गाडेको रहेछ क्या। एक बाकस हिरा मोती घर मुनि भेटिएछ। त्यो घरै मुनि एक बाकस हिरा मोती गाडिएको थियो। माग्ने बुढो जिन्दगीभरि मागेरै मऱ्यो क्या। हाम्रो पनि स्थिति त्यही हो। हामीसँग बिना छ, तर उही दौडेको कस्तुरी जस्तो आफ्नै नाभिमा भएको बिना हामीले चिनेका छैनौँ। उही माग्ने बुढोले त्यो हिरा नदेखे जस्तो हामीले आफ्नो रीति संस्कृति चिनेका छैनौँ। यस सन्दर्भमा समाजलाई ऐना देखाउने यो जुन महान काम तपाईँहरूले गरिरहनु भएको छ, म धुनमाटो परिवार र तपाईँहरू जस्ता तमाम कलाकारहरूलाई यो इन्द्रेणीको पावन मन्दिरबाट नमन गर्न चाहन्छु, सम्मान टक्राउन चाहन्छु। यहाँहरूलाई सफलताको शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय रमेश प्रसाई सरलाई। हाम्रो टेकेन्द्र सरले आज सोरठी गाइदिनु भयो धुनमाटो भैलोमा र यहाँले पनि केही आफ्ना दुई शब्द राखिदिनु हुनको लागि स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। धुन माटो हाम्रो यो दुर्गा बिराई सरले सिर्जना गर्नुभएको एउटा संस्था। अचानक फोन गर्नुभयो, लगभग 2-3 दिनदेखि म अलि अनिदो थिएँ, त्यसले स्वर पनि बसेको र यो सोराठीलाई अलि न्याय दिएर गाउन सकिनँ कि भन्ने मलाई अलिकति नमजा नमजा छ, तैपनि यहाँ आएर गाइहालियो। इन्द्रेणीमा आउँदा मलाई एकदम आनन्द आउँछ। आदरणीय कृष्ण दाई लगायतको टिम हुनुहुन्छ, एकदम खुसी लाग्छ। हाम्रो यो कार्यक्रम सफल होस्, हजुरको जुन उद्देश्य यो धुन माटो हामी सँगै छौँ, सफल होस् भन्ने पनि चाहन्छु।
आज यस धुन माटो नेपालको आफ्नो पहिचान र छुट्टै एउटा मौलिकतामा जुन नृत्य प्रदर्शनदेखि लिएर सबै गर्नुभएको छ, यो चाहिँ किनभने हामी सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँहरूको जुन एउटा कला र संस्कार संस्कृति, विशेष गरी हाम्रो रमेशजीले भनिसक्नुभयो, आदरणीय दाई कृष्ण कँडेल दाईले धेरै विषयमा भनिसक्नु भएको छ। म चाहिँ छोटो के भन्छु भने हामी सबैले आफ्नो रहेको जुन मौलिक कल्चरलाई चाहिँ यसलाई चाहिँ विकास गर्दै जानुपर्छ र हामी सबैले माया गर्नुपर्छ भनेर उहाँहरूको अभियानलाई चाहिँ सफल बनाउन हामी सम्पूर्णलाई म अनुरोध गर्छु।
दिदी ठिक लाग्यो नि?
ठिकै लाग्यो मलाई, त्यस्तो राम्रो अझै हेर्न आउनु पाए कस्तो हुँदो।
मलाई नै एकदम रमाइलो लाग्यो। विशेष गरी दुर्गा दाईलाई धन्यवाद। यसै गरी कृष्ण कँडेल दाईले हामीलाई इन्द्रेणीमा ठाउँ दिनुभयो, त्यसको लागि पनि दाईलाई पनि धन्यवाद।
दुईजना नात्नी भाइ बहिनीलाई मेरो मुटुदेखि माया र यो ब्यानर समात्ने दिदी बहिनीलाई हार्दिक सम्मान छ। कस्तो लाग्यो सर?
मलाई असाध्यै राम्रो लाग्यो। विविधतामा एकता, अनेकतामा एकता भन्ने जुन हाम्रो नेपाली संस्कृति एकदमै ध्वनि छ संस्कृतिमा भन्ने कुरा यहाँ यो ज्वलन्त यो इन्द्रेणी रूपी यो मन्दिरमा देख्न पाइयो र यसरी चाहिँ हामीले हाम्रा मौलिक परम्परा संस्कृतिलाई यसरी हामीले जोगाउँदै हिँड्ने हो भने, हामीले प्रवर्धन गर्दै हिँड्ने हो भनेपछि, अगाडि बढ्ने हो भनेपछि पक्कै पनि हाम्रो संस्कृति परम्पराको जगेर्ना हुन्छ।
दिदी नाम के हो? नमस्कार।
नमस्ते, मेरो नाम मिरा धिताल हो।
घर कहाँ हो?
मेरो घर झापा जिल्ला। सर्वप्रथम म सम्मान नै गर्न चाहन्छु हजुरलाई र यो हाम्रो यो इन्द्रेणी टिमलाई सबैजनालाई सम्मान गर्छु। र मैले यहाँ आज देखिरहेको छु, मैले टिकटकमा देखेको दुर्गा बिराईजीलाई पनि सम्मान गर्न चाहन्छु। हजुरको टिकटकमा म धेरैचोटि गएको पनि छु, सपोर्ट गरेको पनि छु है। यहाँ आएको छौँ हामी चारजना दिदीबहिनी। मेरो नाम मिरा धिताल हो। पर्मिला पाण्डे, सीता ढकाल, चन्द्रदेवी पराजुली, ठुलदिदीको छोरी कल्पना ढकाल र आरोही खड्का आएको छौँ हामी। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ।
ए खुसी भयो रेलीमै यो गीतले मन त, दिदी यहाँ भिनाजु कहाँ छन् त?
हे बसेकी छु रेलीमै उनैको भरमा, म केटियाम भेनाजु घरमा।
हे यस्तै माया रेलीमै होस् जीवनभरि, भन्नुहोस् दिदी कति छन् छोरछोरी।
हे साह्रै प्यारा रेलीमै मायाका डोरा छन्, एउटा श्रीमान दुईवटा छोरा छन्।
ए याद रहन्छ रेलीमै जिन्दगीभरिको खाँचो रहेछ त्यो घरमा छोरीको।
हे हजुरसँग रेलीमै खेल्दैछु जुहारी, छोरी समान मान्ने छु बुहारी।
हे रमेशसँग रेलीमै फेरि नि आउनु है, धित मरुन्जेल त्यही बेला गाउनु है।
हे पहिले उनले रेलीमै थिएन थापाको, रमेश झापा मै पनि झापाको।
ए ज्यानलाई भेटे रेलीमै बिर्सिन्छु अरूलाई मन पराउँछु झापालीहरूलाई।
ए धेरैजना रेलीमै आएका थियौँ, हजुरसँग हामीले पहिले नै गाएका थियौँ।
ए मैले पहिल्यै रेलीमै गाह्रै छु हेर, अब आउनु युवराजलाई सम्झेर।
ए कस्तो लाग्यो रेलीमै मिराले गाएको, युवराजले गर्दा हो आज आएको।
ए यसै गरी रेलीमै दिइरहन्छन् उनले साथ, हजुर डाके युवराजलाई धन्यवाद।
ए किन मेरो रेलीमै फोन गर्या हेरेनौ, प्रतिमा बाहेक कसैलाई फेरेनौ।
ए भन्थे बाउले रेलीमै यही कुरो हेर्नु, ए अरू फेर्नु बुढी चाहिँ नफेर्नु।
म पनि त रेलीमै हेर्दिन अर्कालाई, देउते समान मान्ने छु घरकालाई।
ए बुझे मैले रेलीमै दिदीको असल काम, त्यसो भए आफ्ना घर जाम।
हुन्छ आज रेलीमै घर जाउँ सबै नि, इन्द्रेणी भाछ सबैलाई दबैनी।
जोरदार ताली। दिदी तपाईँको नाम के अरे?
मेरो नाम मिरा धिताल हो, रमिता धिताल पनि हो। कुनै दिन म रमेश परसाईसँग गाउनेछु।
कोहीले भन्छन् मिरा धिताल, कसैले रमिता। अब आउँदा रमेश र युवराजसँग गाउनुहोला गीत। मसँग त आजै पालो पुगिसक्यो, अहिले अर्काकी बुढीसँग दुई पटक दोहोरी गाउँदिनँ है मैले। हवस् त,
हामी सबैजना दाजुभाइ दिदीबहिनी 40 वर्षपछि भाइटिकामा हामी भेट भएका थियौँ, 9जना छौँ। मेरो जयप्रसाद कटेल बुवाको नाममा हामी छोराछोरीको तर्फबाट आउँदै गरेको यो त्रयोदशी तिथिमा बुवाको श्राद्ध छ। उहाँको लागि हामीले 10,000 सहयोग लिएर आएको थियौँ। फेरि म गाउन आउँदा 5,000 र अहिले 5,000 दिएर जान्छु।
यो कसलाई दिने दिदी?
पितृका नाममा दुखी गरिब जो हुन्छ सबैलाई सहयोग गर्नु।
ल हवस्, पितृका नाममा 1000 इन्द्राणीलाई, 9000 दुखी गरिबलाई जोरदार ताली।